युद्धविरामको सम्झौता अनुरूप आज प्यालेस्टिनी सशस्त्र समूह हमासले थप 8 बन्दी रिहा गर्दैछ। हमासले आज थप 3 इजरायली बन्दी र 5 जना थाई बन्दीलाई रिहा गर्न लागेको टाइम्स अफ इजरायलले जनाएको छ। पत्रिकाका अनुसार हमासले दिएको 3 इजरायलीमा सेनाका 20 वर्षीय जवान अगम बर्जर, 29 वर्षीय नागरिक अर्बेक यहुद र 80 वर्षका मेशे मोजेज पनि रहेका छन्। रिहा गर्न लागि 5 जना थाई नागरिकको नाम भने खुलाइएको छैन। गाजामा हमासको कब्जामा 8 जना थाई बन्दी छन्। नेपालका 1 र तान्जानियाका 1 जना छन्। थाईका अरू 2 बन्दी र तान्जानियाली नागरिकको मृत्यु भइसकेको इजरायलले भनेको छ। विपिन जोशीको बारेमा अहिलेसम्म केही पनि भनिएको छैन, तर इजरायलले हमासको नियन्त्रणमा रहेका नेपाली जीवितै रहेको बताएको छ। The times of इजरायलले प्रकाशन गरेको समाचारमा गाजामा बन्धक बनाइएकाहरूमा एक नेपाली पनि रहेको लेखिएको छ। हमासले इजरायलमा गरेको आक्रमणका क्रममा बेपत्ता एक मात्र नेपाली विपिन जोशी हुन्। आज रिहा हुने सूचीमा नेपाली बन्धक परेका छैनन्। The times of इजरायलले लेखेको छ, गाजामा अझै 8 थाई बन्धक छन्, साथै एक नेपाली र एक तान्जानियाली पनि छन्, तर 2 थाई नागरिक र एक तान्जानियाली भने मृत घोषणा गरिसकिएको छ। सामाजिक सञ्जालमा विपिनको नाम समेत रिहा हुने सूचीको 58औं नम्बरमा रहेको भन्दै सार्वजनिक गरिएको भनिए पनि अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले इजरायलले कुनै पनि आधिकारिक सूची सार्वजनिक नगरेको बताएको छ। यसबारेमा थप आधिकारिक पुष्टि हुन बाँकी रहेको छ। इजरायल र हमास बीच यही जनवरी 19 देखि युद्धविराम भएको छ। यस बीचमा उनीहरूले सम्झौता अनुसार आफ्ना नियन्त्रणमा रहेका एक अर्काका नागरिकलाई रिहा गरिरहेका छन्। यस क्रममा हमासले आज तेस्रो पटक बन्धक रिहा गर्न लागेको हो। यसअघि 2 पटक गरेर हमासले 7 बन्धक तथा बदलामा इजरायलले 290 प्यालेस्टिनी कैदी रिहा गरिसकेको छ। गत वर्ष अक्टोबर 7 मा हमासले आक्रमण गरेपछि इजरायलले जवाफी आक्रमण गरेको हो। इजरायली जवाफी आक्रमणमा 47,000 भन्दा बढी गाजावासी मारिएका छन्। इजरायली आक्रमणमा हमासका पनि हजारौं लडाकु मारिए। हमासका सैन्य प्रमुख यह सिनवर पनि इजरायली आक्रमणमा मारिए। यो 15 महिने युद्धका क्रममा हमासको हतियार भण्डार समाप्त भएको छ, तर युद्धविराम भएसँगै गाजा क्षेत्रमा हमासको उपस्थिति देखिएको छ।